नमस्ते साथीहरू, तपाईँ सबैलाई सबैको मास्टर्समा स्वागत छ। सो आज हामीले के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ आज हामीले पढ्नेवाला छौँ स्क्रोडिङ्गर वेभ इक्वेसन्सको बारेमा। हो, सही सुन्नुभयो, स्क्रोडिङ्गर वेभ इक्वेसन्स। यो एउटा one of the good equations हो जसले के गर्छ भन्दाखेरि चाहिँ हामीले जस्तै क्वान्टम फिजिक्सको मोर एडभान्स हो क्या यो। यो भनेको कस्तो भन्दा चाहिँ क्वान्टम जुन फिजिक्स मेकानिक्स छ, क्वान्टम मेकानिक्सको डेप्थ इन डेप्थ पुरा डिटेल स्टडी दिने वे इक्वेसन हो। त्यो के हो? स्क्रोडिङ्गर वेभ इक्वेसन्स। यसैको बदौलत हामीले के गरिरहेको छौँ, मैले क्वान्टम मेकानिक्सको बारेमा बुझिरहेको छौँ। सो केमिस्ट्रीमा यसको के काम छ भन्दाखेरि चाहिँ यसले हामीलाई स्पेसली के को लागि हेल्प गर्छ भन्दा चाहिँ इलेक्ट्रोनको वेभ फाइन्ड गर्न हेल्प गर्छ। के गर्छ अरे? इलेक्ट्रोनको वेभ फाइन्ड गर्न। अब इलेक्ट्रोनको पोजिसन्सहरू डिटर्माइन गर्नलाई होइन, अनि यो सबै चिजको लागि के हुन्छ भन्दाखेरि चाहिँ स्क्रोडिङ्गर इक्वेसन सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। सो अब हामीले यो लेसन्समा कसरी काम गरेका छौँ त, how does we make it a perfect, अनि यसलाई होइन कसरी हामीले हाम्रो तरिकाले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा एउटा लेसन्स बाई लेसन्स पार्टको रूपमा हामीले कसरी यसलाई बुझ्न सकिन्छ। अब यो टोटल्ली त्यो हामीले तपाईँको सबैको लागि भनेर के गरिरहेको छु भने चाहिँ बिएससी फर्स्ट इयरको जुन क्लासेस छ त्यसको लागि चाहिँ एक्ज्याक्टली पर्फेक्ट हुने गरी बताएको छु। बट यसमा सबै कुराहरू यति डिपली एक्सप्लेनेसन छ नि होइन, यो जसले हेर्दा र जसले पढ्दाखेरि पनि के हुन्छ, क्लियरली कन्सेप्ट आउन सक्छ है त। सो अब मैले यसलाई लेसन्स कसरी आउटलाइन गरेको छु, यो भिडियोमा हामीले कसरी पढ्न सकिन्छ भन्दाखेरि चाहिँ सुरुमा हामीले के गरिन्छ भन्दाखेरि चाहिँ मिट the equation. So हामीले स्क्रोडिङ्गर वेभ इक्वेसन्स कस्तो छ त, के हो स्क्रोडिङ्गर वेभ इक्वेसन्स भनेको, पहिला सुरुमा इक्वेसन्सलाई बुझ्ने कोसिस गर्नेछौँ। अनि वान्स इक्वेसनलाई बुझिसकेपछि हामीले के गर्छौँ भनेपछि सिम्प्लिफाइड गर्छौँ क्या। अनि हामीले के गराउँछौँ भने त्यसको कसरी यो डिराइभ भयो, कहाँबाट आयो स्क्रोडिङ्गर वेभ इक्वेसन्स होइन, यसको बारेमा हामीले डिराइभ गर्नेछौँ। सो डिराइभको पुरा होल डेरिभेसन त तपाईँको बुकमा पनि छ, बट यति डेरिभेसन सिक्नुभयो भने you have know the all concepts होइन। अनि यहाँ चाहिँ स्पेसल्ली कन्सेप्ट्सलाई फोकस गरेर मैले राखेको छु। अनि अर्को रहेको छ के भन्दाखेरि चाहिँ हामीले अब साईको अब फिजिकल सिग्निफिकेन्स, जस्तै साईले के गर्छ भन्दाखेरि चाहिँ positions of the something matters होइन, जस्तै अब इलेक्ट्रोन्सको होइन कहाँबाट त्यो के अरे इभोल्युट भयो, कहाँ हुनसक्छ, प्रोबाबिलिटीहरूलाई बताउँछ कि। अनि यो भनेको के हो त, अनि साईले के हो त, साई स्क्वायरले के बताउँछ, यसको मिनिङ के हो त, यो सबैभन्दा one of the most important questions मध्ये एउटा एक हो त, सबैभन्दा इम्पोर्टेन्ट क्वेसन हो यो। अब त्यसपछि अर्को कुरा के हो भन्दाखेरि चाहिँ इगेन फङ्सन्स। इगेन फङ्सन्स भनेको कस्तो फङ्सन्स हो भन्नुहुन्छ भने म तपाईँलाई सुरुमै बताइदिएँ। स्क्रोडिङ्गर वेभ इक्वेसन्समा जस्तै यसले मल्टिपल थुप्रै म्याथमेटिकल के को दिएको छ भन्दाखेरि चाहिँ यसले म्याथमेटिकल इक्वेसन्सहरू थुप्रै दिएको छ कि, जस्तै म्याथमेटिकल सल्युसन के, जस्तै यो वेभ भनेको यो हुनसक्छ होइन, वेभले यो गर्न सक्छ, वेभ भनेको वेभले यो यहाँनिर इम्प्याक्ट पार्छ, वेभको यो फङ्सन्स छ होइन, अनि कुनै पनि चिजको हामीले पोजिसन यसरी डिटर्माइन गर्न सकिन्छ भनेर थुप्रै कुराहरू के हुनसक्छ भन्दाखेरि चाहिँ स्क्रोडिङ्गर वेभ इक्वेसन्सबाट डिराइभ हुनसक्छ कि म्याथमेटिकल्ली। तर के छ भन्दाखेरि चाहिँ स्क्रोडिङ्गर वेभ इक्वेसन्सबाट यति धेरै कुरा डिराइभ हुन्छ नि, त्यसमध्ये एउटा कतिवटा कुराहरू के छन् भनेपछि हाइपोथेटिकल छन् कि। हाइपोथेटिकल भनेको लगभग लगभग त्यो हुन्छ जस्तो हामीलाई लाग्दैन होइन, अनि त्यसै हाइपोथेटिकल छ। अनि अर्को कुरा कोही कोही कुराहरू कस्तो छन् भने त्यसले फिजिक्सको ललाई नै ब्रेक गरिदिन्छ कि होइन, अनि फिजिक्सको वेभ लहरू छ नि त, त्यसलाई के गरिदिन्छ, ब्रेक गरिदिन्छ। भनेपछि यिनीहरूलाई हामीले के भनिँदैन भन्दाखेरि चाहिँ तिनीहरूलाई हामीले के भनिँदैन, इगेन फङ्सन्स भनिँदैन। इगेन फङ्सन्स भनेको त्यस्तो फङ्सन्स हो जुन फङ्सन्सलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ रियल लाइफमा युज पनि गर्न सकिन्छ, अनि प्लस त्यो के जस्तो लाग्छ त एकुरेट पनि छ है। त्यस्तो फङ्सन्सहरूलाई हामीले के भन्ने गरिन्छ, इगेन फङ्सन भन्ने गरिन्छ। ओके, सो अब इन्ट्रोडक्सन यो थुप्रै भयो होइन। अनि तपाईँको लागि यो जुन भिडियो छ नि होइन, यसको यो भिडियोको हाम्रो स्पोन्सर रहेको छ ज्ञानकोश। सो ज्ञानकोश एउटा यस्तो एप्लिकेसन्स हो जसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले पढ्दै होइन, तपाईँले के गर्दै सक्नुहुन्छ, पढ्दै होइन, अनि पछि के गर्न सक्नुहुन्छ, कुनै पनि क्यालकुलेसन्स के अरे सीईको प्रिपरेसन्स या तपाईँले गाउँखाने कथा या यस्तै यस्तै थुप्रै क्विजेसहरूलाई सल्भ गर्दै होइन, अनि हामीले सिक्दै होइन, जस्तै स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तपाईँले यसरी के गर्न सक्नुहुन्छ, लर्न वाइमा क्लिक गरी गरी तपाईँले के गर्न सक्नुहुन्छ, हरेक क्वेसन्सको सल्भ गरी गरी एन्सर्सहरूको एक्सप्लेनेसन डिटेलमा पाउन सक्नुहुन्छ। र यो सबै गर्दा गर्दै तपाईँले के पनि कमाउन सक्नुहुन्छ, पैसा पनि कमाउन सक्नुहुन्छ है त। र त्यो एपको बारेमा धेरै जान्न मन लागेको छ भने कमेन्टमा मैले लिङ्क दिएको छु तिनीहरूको अफिसियल च्यानलको, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई नै म त एप नै ट्राई गर्छु भन्ने जस्तो लाग्छ भने त्यही लिङ्क त्यसैको तलपट्टि हामीले एपको लिङ्क पनि दिएको छ, गएर एप डाउनलोड गर्न सक्नुहुन्छ। So let's move on the topic now है त। अब सुरुमा हामीले स्क्रोडिङ्गर वेभ इक्वेसन्सलाई राम्ररी हेरौँ। सो स्क्रोडिङ्गर वेभ इक्वेसन्समा के छ त भन्दाखेरि चाहिँ स्क्रोडिङ्गर वेभ इक्वेसन्समा एउटा सिम्बल देख्नुभएको छ तपाईँले, I think यो होइन, what is this, यही नै हो युनिक यहाँ होइन, अरू त्यस्तो धेरै ठुलो कुरो छ जस्तो लाग्दैन। यसको नाम हो साई। के हो अरे यसको नाम? साई। सो यो साई भनेको कस्तो हो नि, यसले वेभ फङ्सन्स के अरे एम्प्लिच्युड, मतलब एम्प्लिच्युड भनेको वेभ अथवा थाहा होला, यस्तो यस्तो हुन्छ। जस्तै वेभको लागि एकछिन थोरै वेभ गराइहालौँ न त होइन, हामी पनि के कम र राम्ररी बुझौँ न। यदि यस्तो वेभ छ भने यो वेभमा के हुन्छ त, हाम्रो जुन यसको जुन टोटल हाइट छ नि यसलाई हामीले के भन्ने गरिन्थ्यो, एम्प्लिच्युड भन्ने गरिन्थ्यो कि नै हो। यसैलाई के बताऊ, केले इन्डिकेट गर्ने गर्छ हामीलाई, that is Sai है त। यो त्यति ठुलो इम्पोर्टेन्ट भन्दा नि यही नै सबैभन्दा ठुलो म्याथमेटिकल टर्म्स हो, बट सबैभन्दा सिम्पलेस्ट टर्म हो कि यो नाटक गरेर कम्प्लेक्स गराइदिया हुन् कि है त। बुझ्नुभयो होला I think यो साईको अर्थ के हो। अब जाऊँ यहाँनिर भएको अरू इक्वेसन्सहरूमा ई भनेको के हो त, what do mean by E? E भनेको टोटल इनर्जी अफ इलेक्ट्रोन, इलेक्ट्रोनले कति इनर्जी राखेको छ। What is भी? भी भनेको के हो त? भी भनेको simply potential energy of electron, इनर्जीको के इनर्जी इलेक्ट्रोनको कति पोटेन्सियल इनर्जी छ त्यसको बारेमा के कसले बताउँछ, that is भीले बताउँछ है त। अनि एच भनेको के हो त, that is Planck's constant, यस सबैलाई थाहा छ होइन। अब त्यसपछि एम भनेको मासलाई इन्डिकेट गरिरहेको छ भने अनि एक्स वाइ जेड भनेको के हो त? सो तलपट्टि सबै केले डिराइभ केले हामीले डिफ्रेन्सिएट गरेका छौँ, एक्स वाइ जेडले। सो एक्स वाइ जेड भनेको के हो त? एक्स वाइ जेड भनेको सिम्पल छ कि केही पनि छैन। यो जस्तै कुनै पनि एउटा जस्तै हाम्रो ग्राफिकल वे भ्यूमा हेर्नुहुन्छ भने, जस्तै कुनै पनि एउटा ग्राफिकल भ्यूमा हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ त? ग्राफिकल भ्यूमा हेर्नुहुन्छ भने एउटा के हुन्छ, एउटा वाइ एक्सिस हुन्छ हो, अर्को के हुन्छ एक्स एक्सिस हुन्छ हो, अनि पछि अर्को के हुन्छ यो वाइ एक्सिस है, सो why, अनि पछि एउटा अर्को के हुन्छ जेड एक्सिस। सो अब यहाँ के बताइरहेको छ भने चाहिँ एक्ज्याक्टली यही कोअर्डिनेट स्पेसको कोअर्डिनेट स्पेसहरूलाई के गरिरहेको छ हाम्रो एक्स वाइ जेडले बताइरहेको छ है त। अब तपाईँले यो सबैलाई यो इक्वेसन्स नै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यसलाई भनिन्छ स्क्रोडिङ्गर इक्वेसन्स। सो यसले के गर्न सक्छ भन्दाखेरि चाहिँ यो हेर्दाखेरि तपाईँलाई एकदम पुरै हुन्छ नि त, अरे अरे के भयो यस्तो, यो त साथै जाने यस्तो हो, यो कसरी याद गरौँ भन्ने जस्तो लाग्छ भने केही पनि छैन, सबैभन्दा फुदु यस्तो। जस्तै तपाईँलाई यदि यो नर्मल्ली यादै यो याद भयो भने होइन, 8 pi square m by h square होइन, ई माइनस भी साई भयो याद भयो भने अगाडिको त केही पनि छँदै छैन कि। यहाँबाट के गर्न सक्नुहुन्छ तपाईँले भन्दाखेरि चाहिँ तपाईँले सधैँ एउटा टर्म सोध्छ कि ल्याप्लेसियन भनेर है त। यो एकदम क्वेसन्स आइरहेको, ल्याप्लेसियन अपरेटर भनेको के हो भनेर सोधिदिन्छ कि, ल्याप्लेसियन अपरेटर भनेको के हो भनेर सोधिदिन्छ। सो ल्याप्लेसियन अपरेटर भनेको के होला त? अब यस्तो यस्तो उल्टो उल्टो गराउँछन् होइन, अनि यसलाई स्क्वायर गर्छन्। यो ल्याप्लेसियन अपरेटर भनेको के हो त? सो ल्याप्लेसियन अपरेटर भनेको त्यति ठुलो कुरो केही पनि छैन। यहाँ यति टर्म्सबाट सबैभन्दा कमन आउने टर्म भनेको के हो, that is Sai हो। तपाईँ साई कमन लिन सक्नुहुन्छ कि नै? यदि साई कमन लिनु भने के के बच्छ त? अपन डिएक्स स्क्वायर हो कि होइन, प्लस डिवाई स्क्वायर हो कि होइन, प्लस डी त्यसपछि के छ डिजेड स्क्वायर हो कि यति बच्छ। अब यहाँबाट बच्ने बित्तिकै यो यति टर्म्सलाई जुन बचेको हुन्छ कमन why साईलाई बाहिर कमन लिनु, यतिलाई के भन्ने गरिन्छ भन्दा चाहिँ हामीले ल्याप्लेसियन अपरेटर भन्ने गरिन्छ है त। सो के भनिन्छ, ल्याप्लेसियन अपरेटर भन्ने गरिन्छ। सो यसलाई के गर्न सकिन्छ, सर्ट एन्ड तरिकाले तपाईँले के गर्न सक्नुहुन्छ, मजाले होइन टक्क लगाएर यसरी पनि लेख्न सक्नुहुन्छ। यसरी दियो भने पनि यो के हो त, स्क्रोडिङ्गर इक्वेसन्स हो है त। सो अब जाउँ हामी न्यू टर्म्समा, that is अब यसलाई कसरी डिराइभ गर्ने त। सो मेन कुरा यही त हो नि, हामीले कसरी डिराइभ गर्न सकिन्छ, how we can derive it, त्यो चाहियो नि त हामीलाई, त डेरिभेसन चाहियो नि त। सो इक्जाममा यो डेरिभेसन लगाउ सोधिरहेको हुन्छ। अब मैले यहाँ के गरिरहेको छु भन्दा चाहिँ डेरिभेसन इन्स्टेन्ट फास्ट होस्, बुझ्न सजिलो होस् भनेर मैले सर्टकटले जे जे कुरा मुख्य कुरा हो नि ट्याक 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 नै इन्क्लुड गरिरहेको छु। यदि तपाईँलाई एकदम हाइली एक्सप्लेनेटेबल चाहिन्छ भने फलो the book है त, तपाईँले बुकलाई पनि फलो गर्न सक्नुहुन्छ। सो अब के छ भन्दाखेरि चाहिँ अब यत्तिकै लेख्दै पनि मार्क्स नआउने भन्ने हुँदैन। अब 2 मार्क्स 3 मार्क्सको सट्टामा तपाईँलाई 2 मार्क्स देला होइन, सो 1 मार्क्स काटेला तर पर्फेक्टली चाहिँ आउँछ। अब जस्तै के हुन्छ भन्दाखेरि चाहिँ स्क्रोडिङ्गर कम्बिनेसन के को कम्बिनेसन हो, एउटा क्लासिकल वेभ म्याथको अनि अर्को के हुन्छ क्वान्टम फिजिक्सको। सो के हो, क्लासिकल वेभ म्याथ र क्वान्टम फिजिक्सको कम्बिनेसन्सबाट बनाएको थियो स्क्रोडिङ्गर इक्वेसन्स। सो क्लासिकल वेभले के भन्छ त, क्लासिकल वेभ भनेको एम्प्लिच्युड भनेको के हो त, एम्प्लिच्युड भनेको हामीले सानैदेखि पढ्दै आएको क्यारे क्लासमा छ यो 2 pi by x by lambda हो कि होइन हो, यही त हो नि होइन, ए के हो 2 पाई बाई ल्याम्डा हो कि होइन, यो त सिम्पल छ। सो के हुन्छ भनेपछि अब जस्तै for example psi equal to A sine 2 pi x by lambda भनेको के हो, साई भयो, एम्प्लिच्युड यहीँबाट आइहाल्यो भने क्लासिकल वेभबाट। अब त्यसपछि हामीले रेट कसरी थाहा पाउन सकिन्छ त, अब तपाईँले यदि यसलाई डिफ्रेन्सिएट गर्नुहुन्छ भने यदि एक्सको साइडमा के को साइडमा अरे एक्स एक्सिसको साइडमा तपाईँले यदि डिफ्रेन्सिएट गर्नुहुन्छ भने त सिम्पली के भन्ने भयो, यसलाई डिफ्रेन्सिएट गर्नुहोस् होइन। अब ट्याक्कलाई डिफ्रेन्सिएट गर्ने बित्तिकै साईलाई डिफ्रेन्सिएट गर्नुहुन्छ भने you will get this. हामीले के गर्न सकिन्छ, डेरिभेसन तपाईँ सबैलाई थाहै छ होइन। सो के गर्न सक्नुहुन्छ, कुनै पनि एउटा डिराइभ गरी गरी तपाईँले मजाले एक्सप्लेनेसन लिएर हेर्न सक्नुहुन्छ है त। यो डिराइभ गर्ने बित्तिकै के हुन्छ, अब जस्तै यसलाई अब एकचोटि तपाईँलाई लाग्ला कि होइन एकचोटि डिफ्रेन्सिएट गरेर त आउँदैन यो, अब अभियसली हामीलाई डी स्क्वायर चाहियो भनेपछि कतिचोटि डिफ्रेन्सिएट गर्न पऱ्यो, कतिचोटि डिफ्रेन्सिएट गर्न पऱ्यो, हामीले दुईचोटि डिफ्रेन्सिएट गर्न पऱ्यो है त। कतिचोटि गर्न पऱ्यो, दुईचोटि डिफ्रेन्सिएट गर्न पऱ्यो। ओके, अब यो भयो।
अब त्यसपछि हामीले के गर्नु पर्यो? टोटल इनर्जी। के गर्नु पर्यो? टोटल इनर्जी हैन। सो के गर्नु पर्यो? Total energy. अब टोटल इनर्जी भनेको त्यो इक्वल टु, अब अभियसली हामीलाई थाहा पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जीलाई मिसाइदियो भने के आउँछ? Total energy. अब डिब्रोगली वेभ इक्वेसन्सले के भन्छ सिधै, यो त हामीलाई थाहै छ डिब्रोगली वेभ इक्वेसन्स होइन। अनि सो त्यो डिब्रोगली वेभ इक्वेसन्सको युज गरेर ल्याम्डा इक्वल टु के एच बाई एमभी होइन। सो यहाँको भी भनेको that is frequency होइन। सो एम के अरे के हो? फ्रिक्वेन्सी हो। I think तपाईँ सबैलाई थाहा। अनि डिब्रोगली वेभ इक्वेसन युज गर्नुहोस् अनि टोटल इनर्जीको वेभ इक्वेसन गर्ने अनि सब्सटिट्युट गर्ने बित्तिकै के आउँछ त? ट्याक्क लाएर आयो कि आएन? आयो नि होइन। 1 by lambda square equal to कति आयो? 2 m E minus V upon h square. यो सल्युसन गरेर देखाइदिने हो कि इक्जाममा, यो सल्युसन गरेर चाहिँ देखाउनु पर्छ, यतिको सर्टकट लेख्न चाहिँ मिल्दैन। अब त्यसपछि अब त्यसलाई सबैलाई उहाँ अब जस्तै फर इक्जाम्पल तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले यसको युज गर्नु होइन, अब तपाईँले यसको युज गर्नु, एउटा यो इक्वेसन भयो अनि अर्को यो इक्वेसन भयो। अब तपाईँले यो दुईटाको इक्वेसन्सलाई यदि मर्ज गर्नुहुन्छ भने तपाईँको इक्वेसन के भन्छ? यो भन्छ के को लागि त? यो वान डाइरेक्सनको लागि। के को लागि भन्छ? वान डीको लागि, वान डाइरेक्सनको लागि के भन्छ? यो भन्छ है त। अब के हुन्छ भनेपछि तपाईँले जस्तै फर इक्जाम्पल जस्तै वान डाइमेन्सनको लागि के भन्यो त? वान डाइमेन्सनको लागि तपाईँलाई के भन्यो भन्दाखेरि चाहिँ यो इक्वेसन बन्यो। अब हाम्रो थ्री डाइमेन्सनको लागि चाहियो भने के गर्नु पर्यो त? एउटा डाइरेक्सनको लागि त एक्स एक्सको लागि डिराइभ गरेर आयो होइन। तर के हुन्छ भनेपछि अब हामीलाई थ्री डाइमेन्सनको चाहियो, एक्स एक्स छ भनेपछि वाइ जेड पनि हुन पर्यो, वाइ जेड पनि हुन पर्यो भनेपछि सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ होइन स्क्रोडिङ्गर इक्वेसन्समा डिवाई साई अपन के भयो त? डिएक्स स्क्वायर, यो एक्स एक्सिसको भयो। अब यसमा अझ एउटा जोडिदिनु, के जोडिदिनु भनेपछि साई अपन डिवाई स्क्वायर जोडिदिनु। अनि अर्को के हुन्छ त? डी साई स्क्वायर अपन के हुन्छ भनेपछि डिजेड स्क्वायर। थ्री डाइमेन्सन भयो कि भएन? अब वान डाइमेन्सनको त हाम्रो यो फर्मुला भयो के अरे, अब थ्री डाइमेन्सन गर्न छ भने केही पनि गर्न परेन कि, यसको अगाडि के गर्दै जाने साई स्क्वायर हो। अब के हुन्छ, सरी के गर्न सकियो भन्दाखेरि चाहिँ पहिला सुरुमा अब अझै दुई डाइमेन्सन गराउन छ भने केही गर्न परेन, वाइ स्क्वायर गराइदिए भयो। यदि हामीलाई थ्री डाइमेन्सन गराउनु छ भने केही गर्न परेन, के राखिदिए भयो त? त्यहाँ जेड राखिदिए भयो। सो यस्तै राखिदिनु बित्तिकै के हुन्छ त? एउटा कम्प्लिट इक्वेसन्स बन्छ। अब वान डीको लागि यो, थ्री डीको लागि त्यो भनेर लेखिदिने मात्र हो, त्योभन्दा एक्स्ट्रा कुरा केही पनि गर्ने होइन यहाँ है त। अब let's go move and अब त्यसपछि अब हामीले अर्को बुझ्नु पर्यो होइन। I think त्यो डेरिभेसन त बुझ्नुभयो होला है। सो तपाईँलाई कस्तो लागिरहेको छ, यदि केही सजेसन छ भने प्लिज कमेन्ट डाउन गर्नु होला होइन। So I can improve that too. अब त्यसपछि हामी जाऊँ केमा भन्दाखेरि चाहिँ टोटल मिनिङ के हो त साईको? सो साईको मिनिङ, साई स्क्वायरको मिनिङ होइन। साई त देखेको देखेको गर्नुभयो। I think Heisenberg uncertainty principle हेर्नुभएको छैन होइन, यही प्लेलिस्टमा छ। सो गएर हेर्न सक्नुहुन्छ। हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको यहाँ चाहिँ हामीले धेरै जसो के भनिन्छ भन्दाखेरि चाहिँ कहाँ कहाँ फिलअप गर्ने, कुन कुनमा फिलअप गर्ने, यताउति नाटक हुन्छ नि त होइन। हो त्यो सबै कुराहरूलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो साई फङ्सन्सले इन्डिकेट गर्छ कि साई फङ्सन्स भनेको टोटल्ली यदि जस्तै वेभ फङ्सन जुन साई छ होइन, यो टोटल्ली के हो भने म्याथमेटिकल फङ्सन्स हो कि प्योर म्याथमेटिकल फङ्सन्स हो यो। यो प्योर म्याथमेटिकल फङ्सन्स भनेको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ यसको भ्यालु के हुनसक्छ त? नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ या जिरो पनि हुनसक्छ कि, बुझ्नुभयो नि होइन। यो साई टोटली के हो त? म्याथमेटिकल फङ्सन हो। यसको केही फिजिकल मिनिङ छ त? छैन, बिल्कुलै छैन। किनभने जस्तै साईको काम के हो त भन्दा चाहिँ कहाँनिर के छ त? फाइन्डिङ अफ इलेक्ट्रोन बढी छ भन्ने। अनि नेगेटिभ इलेक्ट्रोन कहाँ फाइन्ड गरिन्छ त? सकिन्छ अरू कहीँ नेगेटिभ इलेक्ट्रोन फाइन्ड गर्न? सकिँदैन नि त। सो त्यो अनि जिरो इलेक्ट्रोन्स अझ छैन भन्दै भइहाल्यो, पाइन्न त भन्नै परेन। जिरोलाई पनि एकदम हल्का हल्का ठिकै ठिकै भयो, तर प्रोबाबिलिटी नेगेटिभमा हुन सक्दैन नि त हाम्रो रियल वर्ल्डमा। सो प्रोबाबिलिटी पनि यसले के गरिदिन्छ, यदि हामीले वेभ इक्वेसन्स के होइन भन्दाखेरि चाहिँ यो रियल फिजिकल मिनिङ यसको केही पनि छैन है त। तर साई स्क्वायरले के हटाइदियो त? एउटा नेगेटिभिटी हटाइदियो नि त होइन, हो नि। साईमा त नेगेटिभ पनि हुनसक्छ। जस्तै मानव -1 के थियो अरे? साईको भ्यालु थियो अरे हो, तर साई स्क्वायरको भ्यालु कति हुन्छ त? That is 1 हो कि होइन? 1 भनेको के हो त? That is pure form होइन, पोजिटिभ फर्म। भनेपछि प्रोबाबिलिटी के हुनसक्छ? पोजिटिभ हुन सक्छ हो। एक्ज्याक्टली प्रोबाबिलिटी के हुनसक्छ? पोजिटिभ हुनसक्छ। त्यसै कारणले गर्दा साई स्क्वायरलाई के पनि भनिन्छ त भन्दाखेरि चाहिँ रियल फिजिकल मिनिङ भएको के भन्न सकिन्छ त? अर्थहरू पनि भन्न सकिन्छ है त। सो यसको के छ? रियल मिनिङ छ। अब जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तै स्क्रोडिङ्गरले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा अर्बिट छ हो, कुनै पनि अर्बिट छ, अनि त्यसको हिसाबले के हुन्थ्यो भने चाहिँ बोर्सको हिसाबले यहाँ एउटा इलेक्ट्रोन्स त छ, तर यसले यहाँ इलेक्ट्रोन्स छ भन्थ्यो, probability of finding electrons in the shell is too high भन्थ्यो होइन बोर्सले। तर यसले के भन्छ भने यो बिचमा त पाइँदै पाइन्न भनिदिन्छ कि, सिधै के भनिदिन्छ, पाइँदै पाइन्न भनिदिन्छ स्क्रोडिङ्गरले। यति मात्र फरक हो। अनि यो त्यही भएर यो लिटल के भएको, एडभान्स भएको हो है त। अनि यसले के बताउँछ भने चाहिँ जहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ डेन्स, अब जुन एरियामा हाम्रो के छ डेन्स एकदम हाई एमाउन्ट छ त्यही नै हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्रोबाबिलिटीहरू म्याक्सिमम् हुन्छ भन्छ कि। सो तपाईँले के गर्न सक्नुहुन्छ, यसको मिनिङहरू यहाँ हेर्न सक्नुहुन्छ है त। अब जाउँ हामी तपाईँले rules for acceptable wave functions. So के के छ त रुल्स एक्सेप्टेबल वेभ फङ्सन्सको लागि होइन। अब म सुरुमै भनेको थिएँ इगेन फङ्सन्स भनेको त्यस्तो फङ्सन्सहरू हुन् जुन के छ त भन्दाखेरि चाहिँ टोटल्ली एक्सेप्टेबल छ क्या। कस्तो छ अरे, टोटल्ली एक्सेप्टेबल छ है त। अब कस्तो हुन्छ भनेपछि यो solving the Schrodinger wave equations gives us a many math answers for the psi. हामीले लगभग लगभग साईको लागि यति धेरै म्याथ एन्सर्सहरू पाउँछौँ नि होइन, जुन के भने कुनै कुनै इमेजिनेरी छन् के, अनि कुनै कुनैले त फिजिक्सको ल नै बिगारिदिन्छ होइन। सो अब इमेजिनेरी भनेको फिजिक्सको ल नै बिगारिदिन्छ। अनि यो के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले इगेन्स फङ्सन्समा के राखेको छौँ भने जुन जुन एन्सर भ्यालिड छ नि त्यसलाई मात्र हामीले कलेक्सन्स गराएर एउटा फङ्सन्स बनाएको साईको भ्यालु, त्योलाई के भनिन्छ, इगेन फङ्सन्स भनिन्छ। सो इगेन फङ्सन्स अब एक्सेप्टेबल हुनको लागि के के छ त, मस्ट बी होइन, के के हुनपर्छ त। सो एउटा हुनपर्छ कन्टिन्युस, यो एकदम इम्पोर्टेन्ट कुरा हो है। जस्तै यो छ होइन वेभ, यसलाई हामीले वेभ भन्न पाइन्छ किन, यो कन्टिन्युस छ क्या, कहीँ पनि ब्रेक भएको छैन। तर कस्तो हुनु पऱ्यो भने चाहिँ यस्तो छ है, अब कसै कसैलाई यस्तो नाटक पनि लाग्ला हेर्नु। अब कस्तो भयो भने चाहिँ अब यो वेभ हो कि होइन, यो वेभ होइन। किन वेभ होइन त भन्दाखेरि चाहिँ ल ठिक छ यहाँसम्म त हाम्रो वेभ थियो होइन, तर यो फेरि कहाँ आयो त, यहाँ आयो, रिटर्न पोजिसनमा भयो नि त। अनि यहाँ गएर के भइरहेछ त, एक आपसमा कोलाइजिङ भइरहेछ होइन। कोलाइजिङ नभए पनि यसले के गरिरहेको त, यसलाई ओभरल्याप गरेको कि गरेन। सो यस्तो ओभरल्याप गर्न पनि पाइन्न। के हुनु पऱ्यो त, एकदम लिनियर हुनु पऱ्यो। के हुनु पऱ्यो, एकदम लिनियर हुनु पऱ्यो। के हुनलाई त कन्टिन्युस हुनु पऱ्यो। लिनियर भन्न खोजेको मतलब कि कन्टिन्युस हुन पऱ्यो कि एउटा प्लेन या कुनै पनि एउटा पार्टिकुलर पाथलाई चाहिँ के गर्न पऱ्यो, फलो गर्न पऱ्यो। अनि अर्को कुरा इगेन फङ्सन्स हुनको लागि त्यो फाइनाइट हुन पऱ्यो, मतलब हामीले काउन्ट गर्न सक्न पऱ्यो कि ए it is to infinite भन्यो भने त त्यो हामीले हाम्रो लागि कुनै पनि फिजिकल भ्यालु, फिजिकल अर्थ या भ्यालिड एन्सर्स भएन नि त त्यो त होइन। सो भ्यालिड एन्सर नहुने बित्तिकै त्यसलाई के भन्यो, त्यसलाई केमा राख्न सकिँदैन, इगेन फङ्सन्समा राख्न सकिँदैन। इगेन फङ्सन भनेको हामीले एक्सेप्टेबल गर्ने हो नि त। सो त्यसको लागि के हुनु पऱ्यो, त्यो साईको भ्यालु के हुनु पऱ्यो, भ्यालिड हुनु पऱ्यो या फाइनाइट हुनु पऱ्यो है त। त्यसलाई पनि के भनिन्छ भन्दाखेरि चाहिँ यो पनि एउटा कन्डिसन हो। अब सिङ्गल भ्यालुड, यो एक्ज्याक्टली सिङ्गल भ्यालुड हुनु पऱ्यो कि there can only be one probability. त्यसमा के हुनु पऱ्यो, एउटै प्रोबाबिलिटी हुनु पऱ्यो। मल्टिपल प्रोबाबिलिटी भयो भने त्यसलाई के भनिँदैन, इगेन फङ्सन्स भनिँदैन है त। अनि अर्को के हुनु पऱ्यो भन्दाखेरि चाहिँ normalize the total probability of finding electrons anywhere in the universe must be equal to 1। So यदि यो इक्वेसन्स फलो छैन भने त्यसलाई के भन्न सकिँदैन त, इगेन फङ्सन्स भन्न सकिँदैन। नर्मलाइज यो कसरी भयो त भन्दाखेरि चाहिँ यदि यो सबैको भ्यालु 1 छ भने त बल्ल के 100%। जस्तै फर इक्जाम्पल अब इमेजिन गर्नु, यसले के भने एक्स वाइ जेड, यो एक्स सरी यो के भयो वाइ भयो होइन, अनि यो के भयो एक्स भयो, अनि यो जेड छ। सो अब यो के छ भन्दाखेरि चाहिँ एक्स वाइ जेडमा अब हाम्रो प्रोबाबिलिटी अफ फाइन्डिङ इलेक्ट्रोन यदि एक्समा पनि छैन अरे, वाइ जेडमा पनि छैन अरे, वाइमा पनि छैन भने त यो के हुँदैन, 1 हुन सक्दैन नि त। सो तिनटै ठाउँमा गरिसकेपछि त कुनै पनि तिनटै डाइरेक्सनमा हेरिसकेपछि त हाम्रो के हुनु पऱ्यो त, कहीँ न कहीँ त के हुनु पऱ्यो, इलेक्ट्रोन्स भ्यालिड भएर बसेको हुनु पऱ्यो नि त, हो कि होइन? हो, इलेक्ट्रोन यदि त्यहाँ छ, प्रेजेन्स छ भन्ने बित्तिकै त्यसलाई के हुनु पऱ्यो, 1 हुनु पऱ्यो। त्यसै कारणले गर्दा हाम्रो के भनिन्छ, नर्मलाइज भनिन्छ है त। अनि अर्को कुरा कन्टिन्युसको अब नर्मल्ली हेर्न सक्नुहुन्छ भने यो कन्टिन्युस होइन, यो कन्टिन्युस हो। सो त्यही भएर यो भ्यालिड हो, यो इनभ्यालिड हो है त। I think तपाईँहरूले सबै चिज बुझिसक्नुभयो होला। आजको हाम्रो यस भिडियोमा यति नै थियो होइन। यदि तपाईँलाई केही चिज जान्नु मन लागेको छ, केही चिज सेयर गर्नु मन लागेको छ भने होइन, you can easily share with us होइन। सो आजको अब हाम्रो लागि आजको लागि यति नै भयो। यदि तपाईँले अहिलेसम्म ज्ञानकोश ट्राई गर्नुभएको छैन होइन, अनि अब इक्जाम पछि म ट्राई गर्छु होइन, अनि म के गर्छु इन्ट्रान्सहरूको प्रिपेरेसन्स गर्दै मजाले के गर्न सक्छु भने चाहिँ पैसा कमाउन चाहनुहुन्छ या तपाईँको भाइ बहिनीहरूलाई कसैलाई सजेस्ट गर्न चाहनुहुन्छ या तपाईँले आफै ट्राई गर्न चाहनुहुन्छ भने यो नेपालको पहिलो एप हो जसले के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँलाई क्वेसन्सहरू सल्भ गर्दै तपाईँले मजाले टुर्नामेन्ट्सहरू पनि छन्, त्यसमा टुर्नामेन्ट्सहरू खेल्दै तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ। सो नेपालको भरिको सबै स्टुडेन्टहरूसँग के गर्छन् भन्दाखेरि चाहिँ सी जस्तैमा टुर्नामेन्ट भइरहेको हुन्छ होइन, अनि जस्तै अर्को अब ब्रिज कोर्सेसहरूमा टुर्नामेन्ट भइरहेको हुन्छ, यो मल्टिपल टुर्नामेन्ट्सहरू भइरहेको हुन्छ कि एजुकेसनल टुर्नामेन्टहरू चाहिँ त्यो के के भइरहेको हुन्छ, चलिरहेको हुन्छ। सो के हुन्छ, तपाईँले क्विजहरू खेल्दै तपाईँको जसको करेक्ट एन्सर बढी हुन्छ त्यसले के पाउँछ, फर्स्ट प्राइज पाउँछ। अनि यो टोटल्ली फ्री एप हो, कस्तो एप हो अरे? टोटली फ्री एप हो। सो यदि तपाईँले यो च्यानललाई हेल्प गर्न चाहनुहुन्छ होइन, र हाम्रो स्पोन्सरहरूलाई यदि सपोर्ट गर्न चाहनुहुन्छ भने you can download that app from the comment sections होइन, डिस्क्रिप्सनमा पनि लिङ्क छ। So see you soon, bye, thank you है त। सो यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब चाहिँ गर्नु होला है त। बस, बाई।